नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले एउटा मेसिन हेर्नेछौँ, रिभ्यू गर्नेछौँ। त्यो मेसिन तपाईको लागि एकदमै उपयुक्त हुन सक्नेछ, किन भन्दाखेरि यो कस्टमाइज गरेको छ र यो एकदमै भरपर्दो छ, सिस्टमहरू भरपर्दो छ र मेसिन कस्तो छ के छ भनेर जान्न सक्नुहुनेछ। हजुर, म हुँ अशोक प्रसाद चौधरी र मैले अभिराम एग्रोटेकमा विभिन्न किसिमका मेसिनहरू रिभ्यू गर्दै गरेका, त्यस्तै सर्भिस दिँदै गरेका र मेसिनहरूको बारेमा, पोल्ट्रीहरूको बारेमा भिडियोहरू बनाइरहेको हुन्छु। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र लागौँ आजको भिडियोतर्फ। जुन मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ त्यो मेसिनको बारेमा मैले तपाईँलाई बताउने कोसिस गर्नेछु। के कस्तो विशेषता छ, कति मूल्य पर्छ, कसरी चलाउने भन्ने खालका कुराहरू हामीले 10 मिनटभित्र सकाउने कोसिस गर्नेछौँ। र तपाईँले 10 मिनटभित्र हेर्नुभयो भने वास्तवमा नेपालमा कस्तो खालका मेसिनहरू अभिराम एग्रोटेकले चाहिँ बनाइरहेको छ भनेर बुझ्नुहुनेछ र कतिको टिकाउ हुन्छ, कस्तो खालको मटेरियल छ भन्ने खालका कुराहरू देखि लिएर कति लगानी चाहिन्छ भन्ने खालका कुराहरू पनि बुझ्नुहुनेछ। पहिले मेसिनको बारेमा हेरौँ, त्यसपछि मैले अन्तिममा केही कुराहरू जोड्नेछु। साथीहरू, तपाईँले यो मेसिन देख्दै हुनुहुन्छ, झिपिक्क झिपिक्क बलिरहेछ, निभिरहेछ होइन। त्यो एउटा रातो बत्ती तपाईँले बल्दै गरेको निभ्दै गरेको देख्नु हुँदैछ र माथि राइटिङहरू वा डिस्प्ले देख्दै गर्नुभएको छ। मैले तपाईँलाई अब फर्दर देखाउने कोसिस गर्छु, यसको नापहरू के कति छ त्यो पनि भन्ने कोसिसमा छु होइन। र त्योभन्दा पहिले मैले यो मेसिनको, यस्तो खालको मेसिनको चाहिँ रिभ्यू गरेको थिएँ अटोमेटिक, त्यो भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्न सक्नुहुनेछ। र विशेष गरेर आज हामीले यो मेसिनको बारेमा जान्नेछौँ। यो मेसिनमा के छ विशेषता, के कसो छ र उपलब्धताको बारेमा पनि हामीले केही कुराहरू जोड्नेछौँ। यसमा बत्ती सिस्टम छ, यताबाट बत्ती बाल्न सकिन्छ। तपाईँले देख्दै हुनुहुन्छ मैले बाल्दाखेरि यो उज्यालो भएको छ भनेर थाहा पाइहाल्नुभयो। र सिस्टम यहाँ छ, यो यसरी बन्द गर्न मिल्छ। र मैले केही कुरा लेखेको पनि छु, प्लस 10% भनेर लेखेको छु होइन। यो तपाईँले यो प्लग तानिदिएर पनि चलाउन सक्नुहुन्छ कि, यानि कि तपाईँले घरमा जस्तो ह्याच गर्नु मन लागेन त्यतिकै राख्नु पऱ्यो भने यो तानेर तपाईँले सुरक्षित रूपमा भित्र राखिदिन सक्नुहुन्छ कि मेसिनभित्र होइन। र यहाँ स्विच छ, यो स्विचले सबै अन अफ हुन्छ यसरी यो सिस्टम चाहिँ। अनि लाइट मात्रै बाल्नु पऱ्यो भने यहाँ पछाडि छ, पछाडिकोले तपाईँलाई बाल्न निभाउन मद्दत गर्छ। तपाईँले अन्डाहरू चलाउँदै गर्दाखेरि, हेर्दै गर्दाखेरि, चल्लाहरूको बारेमा वा अरू अरू चिज तपाईँले अवलोकन गर्दै गर्दाखेरि यताबाट बत्ती निभाउने वा बाल्ने आवश्यकता अनुसारले गर्न सक्नुहुन्छ होइन। अनि सिस्टममा के कसो छ मैले तपाईँलाई बताउने छु। यो सिस्टमलाई हामीले बलियो बनाउने कोसिस गरेका छौँ, तपाईँलाई मैले त्यो देखाउँदैछु। यो चाहिँ जस्ट यसको टेम्परेचर के कति छ भनेर भेरिफाई गर्नलाई हो। यस्तो खालको इन्क्युबेटरको भिडियो मैले बनाइसकेको छु, कन्ट्रोलरको पनि। यो वास्तवमा यो कन्ट्रोलरले कति देखाउँछ होइन, यो कन्ट्रोलरले कति देखाउँछ भनेर चाहिँ मैले चेक गरेको र यसमा कति छ भनेर यो वास्तवमा ठिक छ कि छैन भनेर चेक गर्न खोजेको, यानि कि छड्के चेक गरेको हो। तपाईँले देख्न सक्नुहुन्छ 37.3 यसमा नि छ, 37.3 यसमा नि छ, 65%, 65%। बाँकी यो भनेको टाइमर अटोमेटिक बनाउँदाखेरि काम लाग्छ, तर यसमा मैले मोडिफाई गरेको छु, के मोडिफाई गरेको छु त्यो पनि भन्ने छु। र यो कुलिङ सिस्टम राखेको छ कि भित्र सिस्टमलाई तात्नै दिँदैन, यानि कि तपाईँले 24 घन्टा 12 महिना चलाए नि हुन्छ, त्यस्तो फरक पर्दैन, त्यस्तो खालको बनाएको छ। अनि स्विच भनिहालेँ मैले। र यहाँ एक्जस्टको लागि यहाँ पनि छ, मोडिफाई गरेको छु भनेर भन्दै थिएँ नि मैले तपाईँलाई होइन। यो एक्जस्ट चाहिँ मैले यो टाइमरमा कनेक्सन गरेको छ, यानि कि दुई दुई घन्टामा चाहिँ यसले 1 मिनट यो एक्जस्ट चल्छ, 2 घन्टामा 1 मिनट चल्छ, यानि कि यहाँ भएको भित्र भएको कार्बन डाइअक्साइड वा तातो वा अरू जस्तो ह्युमिडिटीहरू छ भने दुई दुई घन्टामा यसले सर्कुलेट गरिदिन्छ, यानि कि निकालेर फालिदिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँलाई त्यो नचलोस्, इफेक्टिभ नहोस् भनेर लाग्छ भने मौसम अनुसारले तपाईँले चलाउन सक्नुहुन्छ। र यसलाई केही टेप लगाएर छोपिदिन पनि सकियो, यो छोपिदिन सकियो, छोप्दैमा त्यस्तो प्रब्लम गर्दैन। तर यो चाहिँ अत्याधिक गर्मी हुने ठाउँदेखि लिएर अन्त अन्त पनि काम लाग्छ भनेर मैले तपाईँलाई जानकारी गराएँ हैन। र यो कराउनु कारण के भन्दाखेरि यो मैले यसको सेन्सर बाहिर निकालिदिएँ र यसले रुम टेम्परेचरतिर भयो कि रुम टेम्परेचर सो गर्न थाल्यो र यो टेम्परेचर घट्दैछ बिस्तारै, घटिसकेपछि यो रुम टेम्परेचर देखाउँछ। अहिले भर्खरै निकालिदिएको कारणले 36 देखाइरहेछ र टेम्परेचर कम भयो भनेर यसको नोटिफिकेसन चाहिँ आएको, अलार्म बज्या हो। मैले तपाईँलाई त्यो जानकारी गराएँ। अब यो एडजस्ट भनिहालेँ। यसमा नि इनलेट छ, हावा तान्ने ठाउँ छ, यो फाल्ने ठाउँ भइहाल्यो, ठुलो ठाउँ हैन। अनि त्यसपछि यता साइडमा नि छ कि, साइडमा नि छ, तिन तलाको मेसिन छ, तिन तलैमा छ। मैले तपाईँलाई अब यो कन्ट्रोल सिस्टमको बारेमा भनिहालेँ। यसमा सेट गर्नु पर्यो भने कसरी सेट गर्न सकिन्छ, वास्तवमा के हो कसो हो भनेर तपाईँलाई मैले जानकारी गराइदिनु पर्ने हुन्छ। यो 160 वाट तपाईँले लेखेको देख्दै हुनुहुन्छ। हामीले यसलाई 150 160 वाट दिएका छौँ र 150-60 वाटमा यो मजाले रन भइरहेको छ। हिटर सिस्टम छ। हिटर सिस्टममा तपाईँले के थाहा पाउनु पर्ने हुन्छ भन्दाखेरि 220 देखि 240 मा अपरेट हुन्छ, यानि कि नेपालमा जुन तपाईँको घरमा लाइन आइरहेको छ त्यो लाइनले सजिलै चल्छ। यसलाई चलाउनु पर्यो भने इन्भर्टरहरूले पनि चलाउन सकिन्छ, वा इन्भर्टर छैन भने कन्भर्टरहरू छ भने पनि चलाउन मिल्छ। यानि कि तपाईँले एसी जेनेरेट गर्नुपर्यो। यति 50 हर्जको 220 भोल्ट 240 भोल्टसम्मका एसी भोल्टेज दिनुभयो भने सजिलै रन हुन्छ। र यसलाई सेट गर्नु पर्यो भने, जस्तो सेट गर्नु पर्यो भने तपाईँले यसलाई सेट थिच्नुभयो भने यहाँ हरियो बल्छ र तपाईँले तलमाथि गर्न सक्नुहुन्छ कि। जस्तो मैले सेट थिचेँ, एकचोटि थिचेँ भने यो हरियो बलिएको छ, यसलाई घटाउन मिल्छ, 37.5 भनेर गर्न मिल्छ यसरी। र केही समय यो 37.5 मा हामीले सेट गरेका छौँ होइन, यहाँ सेट भएको तपाईँले देख्न सक्नुहुन्छ। वर्किङ कन्डिसनमा यानि कि यसले वर्क गरिरहेछ भने तपाईँले वर्किङ कन्डिसनमा यहाँ यो वर्क यानि कि काम गर्दै गर्दाखेरि यहाँ बल्छ कि इन्डिकेटर बल्छ, तपाईँले त्यो थाहा पाउन सक्नुहुन्छ। मैले अलिकति टेम्परेचर बढाएँ, अहिले तत्कालको लागि 38 बनाइदिँदैछु। तपाईँले के कुराको के चिजको अन्डा लगाउने हो त्यो अनुसारले टेम्परेचर सेट गर्न सक्नुहुन्छ। टेम्परेचर सेट गर्न एकदमै सजिलो छ। मैले 37.5 लगाएको थिएँ अघि, बट्टेहरूको लगाउनु पऱ्यो भने 37.5 लगाउन सकिन्छ, कुखुराको लगाउनु पऱ्यो भने 37.7 वा त 38 बनाउन सकिन्छ। त्यस्तै टर्की हाँसको लगाउनु पऱ्यो भने 37.5देखि लिएर 38.2 सम्म सेट गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब तपाईँको ठाउँ कस्तो ठाउँ छ, के छ, तराई हो कि पहाड हो कि एकदमै अत्याधिक गर्मी हुने ठाउँ हो कि, ती कुराहरूलाई पनि मनन गर्नुपर्ने हुन्छ। र नर्मली तपाईँले सेट गर्नु पऱ्यो। मानौँ 38 सेट गर्नु पऱ्यो भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो सेटलाई एकचोटि थिच्यो भने यो सेटवालामा इन्डिकेटर बल्छ। जस्तो यो थिच्ने बित्तिकै यो इन्डिकेटर बल्छ र तलमाथि गरिसकेपछि भ्यालुहरू तलमाथि गरिसकेपछि फेरि सेट थिचिदियो भने सेट भइहाल्छ। मैले तपाईँलाई उदाहरण गरेर देखाउँछु। यहाँ 37.5 मैले सेट गरेको छु होइन, यसलाई चाहिँ 38 बनाउनु पऱ्यो भने जस्तो यो नर्मल कन्डिसनमा वर्किङ गरिरहेछ, यानि कि हिटर बल्ने निभ्ने गरिरहेछ भनेर तपाईँले देख्दै हुनुहुन्छ। यसरी झिमिक झिमिक गरिरहेछ, यहाँ माथि पनि झिमिक झिमिक गर्छ, तपाईँले यहाँ देख्दै हुनुहुन्छ झिमिक झिमिक। यो बेसिक कुरा भयो। र त्यसपछि यो मैले 38 बनाउनलाई तपाईँले सिकाउँदैछु। यो सेट थिचिदिनु भयो भने यो सेटमा आएछ र यो प्लसवाला थिचेर माथि जान्छ। यसरी 38मा सेट गरिदियो र यो सेट थिचिदिनु पर्ने हुन्छ। यस्तो अवस्थामा सेट भइसकेको छ। त्यो वास्तवमा सेट भएको छ कि छैन भनेर हेर्नु पऱ्यो भने यो सेट थिचेर चाहिँ हेर्न सकिन्छ। जस्तो यो सेट थिच्नुभयो भने 38मा सेट भएको छ भनेर तपाईँले बुझ्नुभयो। अनि यो के होला, यो यताको के होला भन्ने खालको जिज्ञासा लाग्छ भने यो चाहिँ आर्द्रता देखाउँछ, यानि कि पानीको मात्रा देखाउँछ। प्लस माइनस 5% को इरोर हुनसक्छ। यो मैले 10% को इरोर देखाएको छ भनेर चाहिँ एउटा सेन्सर राखेर चाहिँ युज गर्दै गर्दाखेरि त्यो देखाएको थियो। यो भित्रको, यो मेसिनभित्रको आर्द्रता यानि कि पानीको मात्रा 55देखि 60% छ भनेर बुझ्नु पर्यो। 5देखि 10%को इरोर भनिसकेपछि यो 65 छ भने 55देखि 60को हाराहारी छ भनेर तपाईँले आकलन गर्नुपर्ने हुन्छ। र यो टाइमर भनेको मोडिफाई गरेको छ, एक्जस्ट फ्यानलाई चलाउँछ भनेर मैले भनिसकेँ। यो अटोमेटिक मेसिन नभएको कारणले यानि कि अन्डा चाहिँ अटोमेटिक छैन, बाँकी सबै अटोमेटिक छ। तपाईँले पानीको मात्रा पनि म्यानुअली एडजस्ट गर्न सक्नुहुन्छ होइन, र अन्डा हातले पल्टाइदिनु पर्ने हुन्छ। मैले देखाउँदै गर्दाखेरि कुरा गर्नेछु, यो टाइमरको कुरा गर्दै गर्दाखेरि तपाईँलाई मैले त्यो भनिहालेँ। र तपाईँलाई मैले अब भित्र खोलेर देखाउँछु। यो सिसा ठुलो विन्डो राखेको छ कि, झ्याल ठुलो राखेको छ र बाहिरैबाट तपाईँले चाल पाउनुहुन्छ वास्तवमा चलेको छ कि छैन भनेर। यसमा सिसा ठुलो राखिएको छ होइन, अलिकति ठुलो छ। प्रोपोर्सन हेऱ्यो भने ठिक्कको देखिन्छ होइन। तपाईँले त्यो आफ्नो इच्छा अनुसारले चाहिँ यहाँ वास्तवमा घरमा भएको बेला हेर्ने हो कि अन्डाहरू के कस्तो अवस्थामा छ। कतिपय अन्डाहरू बर्खा मौसममा चाहिँ सङ्क्रमण भएको कारणले पड्किन्छ कि, त्यो खालका कुराहरू बाहिरैबाट हेर्न सकियोस्, अवलोकन गर्न सकियोस् भनेर ठुलै झ्याल राखिएको छ। अनि त्यसपछि छेस्किनेहरूदेखि लिएर सबै चिज हेभी मटेरियल प्रयोग गरिरहेको छ। मैले अब तपाईँलाई खोलेर देखाउँदैछु। उज्यालोको लागि बत्ती तपाईँले देख्दै हुनुहुन्छ, यो बत्ती छ। अनि हिटर, माथि हिटर छ। तपाईँले माथि हिटर देख्दै हुनुहुन्छ होइन, तपाईँले हिटर देख्दै हुनुहुन्छ, यहाँ हिटर भइहाल्यो। त्यसपछि यो हिटरसँगै बल्ब पनि छ कि, यो बल्ब छ, तपाईँले रातो बल्ब बालिदिन सक्नुहुन्छ, यानि कि तातो दिने खालको बल्ब बालिदिनु भयो भने हिटर सँगसँगै यो बल्ब बल्छ। र यसमा दुईवटा मोड भएको कारणले तपाईँलाई मद्दत गर्नेछ। केमा भन्दाखेरि जस्तो कहिलेकाहीँ अब हिटर कुनै लामो समयसम्म चल्दै गर्दाखेरि खराबी भयो भने तपाईँले यहाँ बल्ब मात्रै राखेर पनि चलाउन सक्नुहुन्छ, त्यो भइहाल्यो। यो कराउनुको कारण के भन्दाखेरि तपाईँले मेसिन रन गरेर ढोका खोलिदिनु भयो भने यसरी टेम्परेचर कम हुन्छ र कम भयो भने चाहिँ अलार्म गरिरहेछ, एल देखाइरहेछ, यो लो भइरहेछ भनेर देखाएको हो। त्यस्तो हुन्छ भनेर बुझ्नु पऱ्यो। यसलाई बन्द गर्नु पऱ्यो भने, अलार्मलाई बन्द गर्नु पऱ्यो भने माइनस थिचिदिनु भयो भने बन्द हुन्छ, बन्द भएको छ। र मैले तपाईँलाई यहाँभित्रको पोर्सनहरू देखाइरहेको छु होइन। फ्यान सिस्टमहरू सर्कुलेट गर्न एकदमै जेन्युन सिस्टमहरू प्रयोग गरिरहेको छ। यति सानो मेसिनमा 5वटा सिस्टम प्रयोग गरिरहेको छ होइन, 5वटा फ्यान प्रयोग गरिरहेको छ। यो चाहिँ सर्कुलेट गर्नलाई मात्रै। अनि एक्जस्टको रूपमा माथि फ्यान छ। सेन्सर तपाईँले जाली भएको माथि देख्दै हुनुहुन्छ, त्यो चाहिँ सेन्सर हो। सेन्सरवाला भनेको यो जाली भएको मैले तपाईँलाई जुम गरेर देखाइरहेको छु। अनि यो अर्को झुन्डिएको पाता जस्तो चाहिँ झुन्डिएको भनेको चाहिँ त्यो चाहिँ तापक्रम नाप्ने यानि जानकारी गराउने सेन्सर भयो। अब यसमा यो ट्रेको साइज कति छ भनेर मैले तपाईँलाई खुलाउनु पर्ने हुन्छ। यो 46 बाई 46.5 को चाहिँ ट्रे छ, मेटल जाली छ। यसमा औँला छिरिरहेछ, कान्छे औँला चाहिँ छिरिरहेछ होइन, कान्छे औँला छिरिरहेछ। बट्टैलाई पनि हुन्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि जालीको स्पेसिङ यो जुन छ त्यति धेरै छैन कि, 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटर हो, यानि कि 1 सेन्टिमिटर स्क्वायरको चाहिँ यो वर्गको रूपमा रहेको छ। कोटेड जाली हामीले प्रयोग गरेका छौँ यसमा। यो जाली मात्रै भएको कारणले चाहिँ तपाईँले म्यानुअली अन्डा पल्टाइदिनु पर्ने हुन्छ, यानि कि साँझ बिहान एकचोटि हात लगाएर सर्र फर्काइदिन सक्नुहुन्छ। माथि तल माथिको सबै फर्र सर्र फर्काइदिनु भयो भने सजिलै रोटेसन पुग्छ। दुईचोटि भयो भने करिब करिब पुग्छ, तिनचोटि गर्नुभयो भने झनै राम्रो हुन्छ। र पानी राख्नु पऱ्यो भने यहाँ साइडमा राख्ने हो, पानी राख्दाखेरि साइडमा राख्ने हो। सरसफाइमा अलिकति कमी कमजोरी नहोस् भनेर चाहिँ तपाईँले यहाँ म्याटै ओछ्याइदिए पनि हुन्छ, कपडा ओछ्याइदिए पनि हुन्छ। र रेगुलर रूपमा एकचोटि जस्तो बट्टैको 18 दिनमा ह्याच गरिसक्नुभयो भने वा कुखुराको 21-22 दिनमा चल्ला निकालिसकेपछि सर्लक्क मेसिन चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ। तपाईँले अलिकति सानो ठाउँमै राख्न सक्नुहुन्छ यो मेसिन चाहिँ, तर विशेष गरेर ख्याल केमा गर्नुपर्छ भन्दाखेरि सरसफाइमा, कि सरसफाइ गर्नको लागि सजिलो होस् भनेर अलिकति टेबल उचाइ भएको टेबलमा राख्नुभयो भने तपाईँले बसेर मजाले चाहिँ सरसफाइ गर्न सक्नुहुन्छ। ब्रसले यहाँ प्वाखहरू निकाल्न सक्नुहुन्छ। त्यो खालका कुराहरू तपाईँले गर्नुपर्ने कुराहरू चाहिँ गर्नै पर्ने हुन्छ। र मेसिनको रिजल्टले तपाईँलाई धोका दिँदैन। सिस्टम एकदमै राम्रो छ। सिस्टम जे जति टेम्परेचर देखाउँछ त्यही अनुसारले सेट गर्न सकिन्छ। सेट गर्नु पऱ्यो भने मैले सिकाइहालेँ, तपाईँले सेट गर्न सक्नुहुनेछ। र बाँकी भनेको मैले तपाईँलाई अब केही कुराहरू जोड्नेछु। मैले तपाईँहरूलाई मेसिनको बारेमा बताइसकेँ होइन, मेसिन कसरी अपरेट गर्ने, कस्तो छ, के छ भनेर तपाईँलाई सबै कुरा बताइहालेँ होइन। अनि बाँकी कुराहरू तपाईँले नबुझेको कुराहरू छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुभयो भने मसँग जोडिन सक्नुहुन्छ। वाट्सएप, इमो, भाइबर या त डाइरेक्ट कल गर्न सक्नुहुनेछ। भिडियो कल गरे पनि भयो, होइन भने अडियो कलमा पनि हामीसँग कुरा गर्न सक्नुहुनेछ। र यो भिडियो हेरेर तपाईँले यो मेसिन अपरेट गर्न सक्नुहुनेछ भनेर मैले आशा लिएको छु। मेसिन चलाउँदै गर्दाखेरि तपाईँलाई अनुभवहरू हुँदै जान्छ कि होइन, विभिन्न किसिमका अनुभवहरू हुँदै जान्छन्, कसरी चाहिँ चल्ला कसरी निक्लिन्छ भन्ने खालका कुराहरू तपाईँले आफैले प्रयोग गर्दै गर्दाखेरि जान्नुहुनेछ भनेर मैले विश्वास लिएको छु। र यो मेसिन म्यानुअल छ, त्यसपछि 3 तलाको छ भनेर मैले जानकारी गराइहालेँ। कुखुराको अन्डा हाल्नु पर्यो भने 200वटा अन्डा अट्छ, 200वटा अन्डा सजिलै अट्छ। त्यस्तै तपाईँले बटेहरूको हाल्नुभयो भने झन्डै 400देखि 450वटा अन्डा अट्नुपर्छ भनेर हाम्रो विश्वास छ। साइजले भर पर्छ। जम्बो बटाइ हो भने 400 हाराहारी अट्छ र सानो खालको बटाइ हो भने झन्डै 450वटा अन्डा अट्छ। र कस्ट इफेक्टिभ किन छ भन्दाखेरि यो तपाईँलाई वान टाइम इन्भेस्टमेन्ट हुन्छ होइन, र सिस्टमहरू रिलायबल खालको छ, विश्वसनीय खालको छ। यो अटोमेटिक मेसिनहरूमा प्रयोग गर्ने ट्रान्जिस्टर बेस सिस्टम भएको कारणले एकदमै इफेक्टिभ छ भनेर मैले बुझेँ र रिलायबल छ भनेर मैले तपाईँलाई जानकारी गराएँ। तपाईँले युजेबल बनाउन सक्नुहुन्छ कि यो मेसिन जोसुकैले चलाउन सक्छ कि अन्डा आफैले चाहिँ पल्टाइदिनु पर्ने हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि अन्डा पल्टाउँदै गर्दाखेरि तपाईँले अन्डाको अवस्था के कस्तो छ, चल्ला कस्तो अवस्थाको बसेको छ भनेर ती कुराहरू चाहिँ जानकारी हुन्छ। र यसरी तपाईँले हातैले अन्डा पल्टाइदिँदाखेरि मेसिनसँगको जुन अट्याचमेन्ट छ तपाईँको अझ प्रगाढ हुन्छ, अझ बढ्न जान्छ र त्यो कुरा तपाईँले स्वीकार्नुपर्ने हुन्छ। वास्तवमा मेसिनको विश्वसनीयता र त्यसको युजफुलनेस चाहिँ तपाईँले चलाउँदै गर्दाखेरि, युज गर्दै गर्दाखेरि बुझ्नुहुनेछ। र अब डेलिभरीको कुरा आयो भने डेलिभरी हामीले चाहिँ काठमाडौँको बस पार्कसम्म चाहिँ हामीले निर्धारित मूल्यमा लगिदिने गरेका हुन्छ। मेसिन जति रुपियाँमा हामीले उपलब्ध गराइरहेका हुन्छौँ त्यति मूल्यमा चाहिँ बस पार्कसम्म हामीले उपलब्ध गराउँछौँ। त्यसपछि लाग्ने शुल्क जुन गाडीले लिने भाडा छ त्यो चाहिँ तपाईँले नै बेहोर्नुपर्ने हुन्छ। हामीलाई पेमेन्ट गर्दाखेरि सुरुमै पेमेन्ट गर्नुपर्ने हुन्छ र तपाईँले त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले अभिराम एग्रोटेक चलाउँदै गरेको झन्डै 6 वर्ष प्लस भइसक्यो। 6 वर्ष प्लसमा हामीले विभिन्न किसिमका अनुभवहरू गरेका छौँ। त्यही भएर हामीले जुन बेला मेसिन पठाउने हो त्यही बेला चाहिँ हामीले पेमेन्ट लिन्छौँ र कतिपय अवस्थामा मेसिनहरू उपलब्ध छैन, स्टक छैन भने हामीले समय माग्छौँ, तपाईँलाई एडभान्स लिन्छौँ र त्यसरी मेसिन बनाउने गरेका हुन्छौँ र तपाईँको घरसम्म घर दैलोमा पुग्ने हिसाबको मेसिनहरू बनाइरहेका हुन्छौँ। तपाईँले चलाउन सक्नुपर्छ, तपाईँले आफ्नो उद्देश्य मिट गर्नुपर्छ भन्ने खालका हिसाबले हामीले मेसिनहरू बनाइरहेका हुन्छौँ। सकेसम्म कम बजेटमै तपाईँको हातसम्म परोस् भन्ने हिसाबले मेसिनहरूको तयारी हुन्छ। र म्यानुअल मेसिन चाहिँ धेरै नै टिक्छ कि, किन टिक्छ भन्दाखेरि नि यसमा चल्ने कुरा भनेको मोटरहरू हुँदैन। मोटरहरू नभइसकेपछि तपाईँलाई लङ टाइमसम्म चलाउन सक्नुहुन्छ, वर्षौँ वर्ष चलाउन सक्नुहुनेछ। मैले यो कस्टमाइज गरेको मेसिनको बारेमा सबै जानकारी गराएँ। तपाईँलाई कुनै पनि जिज्ञासा छ, थप जिज्ञासा छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ हैन। र अन्य भिडियोहरू कन्ट्रोलरका सिस्टमहरूका बारेमा, त्यस्तै मेसिनहरूका बारेमा वा चल्लाहरूको बारेमा मैले थुप्रै भिडियोहरू बनाएको छु, त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ। यो मेसिनको रेट चाहिँ अहिले मैले खुलाइदिइहाल्नु पर्ने हुन्छ। कतिपयले रेटै भन्नु भएन भन्ने खालका कुराहरू हुन्छन्। यो मेसिन हामीले 20,000मा चाहिँ तपाईँलाई बस पार्कसम्म पुर्याइदिन सक्छौँ र त्यसपछिको मूल्य भनेको गाडी भाडा 500देखि लिएर 1000 रुपियाँसम्म लाग्न सक्छ, यानि कि तपाईँलाई 21,000सम्म खर्च आउँछ। तपाईँले यदि कुनै पोल्ट्री फार्म खोलिराख्नु भएको छ, पोल्ट्री फार्म छ भने 20-25 हजार चाहिँ तपाईँले खर्च गर्न सक्नुपर्ने हुन्छ यतिको मेसिन राख्दाखेरि। 20-21,000मा तपाईँले यो मेसिन इन्स्टल गरेर तपाईँले एउटा सेटअप गर्न सक्नुहुनेछ। र मैले के पनि कुरा जोड्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यतिको मेसिन तपाईँले घरमा इन्स्टल गर्नु भएन भने तपाईँले राम्रो उत्पादन लिनलाई अलिकति गाह्रै पर्छ भनेको अनुसारले क्यापासिटी छ, त्यस्तै मूल्य पनि ठिक ठिकै छ, वान टाइम इन्भेस्टमेन्ट छ भनेर मैले भनिहालेँ। अनि तपाईँले चलाउन सक्नुहुन्छ वा कसैलाई बेच्नु पर्यो भने पनि यो मेसिन सजिलै बिक्री हुन्छ, घरमा सजिलै सानो ठाउँमा राख्न मिल्छ भन्ने हिसाबले हामीले डिजाइन गरेका छौँ। र के कस्तो लाग्यो भिडियो तपाईँले प्रतिक्रिया दिन नभुल्नुहोला। आज यतिमै बिट मार्छौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।